मुस्ताङको सातौं एपिसोडमा यहाँहरूलाई स्वागत छ। यो एपिसोडमा हामी घमी पुग्नेछौँ। साथै राक्षसको रगतले लतपतिएर रातो भएका ढाकमारका भित्ताहरूको अनौठो किंवदन्ती सुन्नेछौँ। साथै घुम्नेछौँ स्थापनाको हिसाबले विश्वकै पहिलो मानिने घार गुम्बा। भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, यात्रा सुरु गरौँ। मुस्ताङ नेपालका सबैभन्दा चिसा क्षेत्रहरूमध्ये एक हो। जाडोमा यहाँको तापक्रम -20 देखि -30 डिग्री सेल्सियसमा झर्छ। त्यसैले हामीले एक गाउँबाट अर्को गाउँको यात्रा सुरु गर्न करिब बिहानको 10 बज्नै पर्थ्यो। आज पनि अबेर छुसाङबाट घमीतिर उकालो लाग्दैछौँ। समुद्री सतहबाट 2900 मिटरमा रहेको छुसाङ छोडेर 3500 मिटरमा रहेको घमी गाउँ पुग्नु छ। ठुला ठुला खोज भई नागबेली चालसँगै बगेको कालीगण्डकीलाई छोड्दै हामी पक्की पुल तरेर बाटो उकालो लाग्छौँ।
गुड मर्निङ एभ्रिवान, आठौँ दिनको भ्लगमा सबैलाई स्वागत छ। आज भोइस किन चेन्ज भयो भन्ठान्नु भएको होला। आज म चाहिँ एज अ क्यामराम्यान बोलिरहेको छु। आज हाम्रो यात्रा चाहिँ विभिन्न गाउँहरूको एक्सप्लोर गर्दै अप्पर मुस्ताङतिर लागिरहेका छौँ। हामी हरेक चिजहरू हामी देखाउने कोसिस गर्नेछौँ र तपाईँलाई पनि यात्रामा सँगसँगै लैजानेछौँ। र हाम्रो यात्रा बाइकको थ्रुबाट बढी चाहिँ एक्सप्लोर हुनेछ, किनभने हामीलाई बाइकको थ्रुबाट विभिन्न गाउँहरूमा जान सहज हुने भएको भएर बाइकको यात्रामा तपाईँहरूलाई निरन्तर देखाइरहनेछौँ। यात्रामा सँगसँगै रहनुहोला। अहिले अबको 5 मिनटपछि तपाईँलाई डिफ्रेन्ट लोकेसन हेर्दा पनि अचम्म लाग्ने, वाउ लाग्ने लोकेसनमा लैजाँदैछौँ। प्लिज हेरेर प्रतिक्रिया दिनुहोला कस्तो रहनेछ हाम्रो यात्रा, र तपाईँहरूले पनि त्यो एक्सपिरियन्स लिनुहुनेछ भन्ने हामी विश्वास गरेका छौँ।
कतै उकालो, कतै घुमाउरो त कतै सिधा मोटर बाटो हुँदै हामी समर पुग्छौँ। समर नाम जस्तै ठाउँ छ, जताततै हरियाली छ। रोड बाटो छेउछाउ सानोतिनो खोलाहरू बग्छन्। हेर्दा आँखालाई पनि शीतल हुने ठाउँ छ। छुसाङबाट उकालो लागेपछि आधी एक घण्टाको दूरीमा होटेल टी हाउसहरू भेटिन्छन्। यसले गर्दा यात्रा अझै सहज हुन्छ। समर कटेपछि हावा बेसरी चल्ने र उचाइ बढ्दै जाने भएकाले हाई अल्टिच्युड सिकनेसको समस्या देखा पर्न सक्छ। त्यसैले तपाईँहरू रेस्ट गरेर मात्र अगाडि बढ्नुहोला। यदि बाटो छेउछाउ रोकिएर हेर्नुभयो भने पहाडका भित्ताहरूमा वन्यजन्तु पनि देख्न सक्नुहुन्छ। चराङभन्दा करिब 11 किलोमिटर अगाडि नै भेटिन्छ घामी गाउँ। आज हामी यही गाउँमा बस्नेछौँ। यहाँका गाउँ बस्ती डुल्नेछौँ। घामीको भित्तापट्टिको फापरबारी पुग्नेछौँ। बादलको चञ्चलता, ढाकमारका अनौठा राता पहाडहरूमा छरिएका घामका सुनौला किरण हेर्दै घाम डुब्ने बेलामा हामी घमी गाउँ पुग्यौँ।
हामी चाहिँ अहिले घमी आइपुगिसक्यौँ।
घमी
घमीमा हामी रोयल मुस्ताङ होटल खोज्दैछौँ। कति राम्रो गाउँ हो, कति राम्रो गाउँ हो।
दामी छ के?
केही छैन जस्तो लाग्थ्यो, तर धेरै चिज।
हामी पुग्दा गाउँमा मानिसको चहल पहल निकै कम देखिन्थ्यो।
नमस्ते।
घाम डुबेसँगै घमीवासी आफ्ना वस्तुभाउ धपाउँदै घर फर्किए। कोही पानी भर्न धारातिर लाग्दै थिए, कोही बेलुकाको लागि सागसब्जी धोई पखाली गर्दै थिए, कोही गाउँको डिलमा पुगेर आफ्ना वस्तुभाउलाई घर बोलाउँदै थिए। बुढापाखा भने माने जप्दै माला घुमाउँदै आफ्ना दुःख पीडा र न्यास्रोपन भुलाउँदै थिए।
यी सबै कुरा हेर्दा हेर्दै रात झमक्क पर्यो। आजको हाम्रो बास घामी गाउँभित्र रहेको होटल रोयल मुस्ताङमा भयो। घामी बस्ती समुद्री सतहबाट करिब 3500 मिटरको उचाइमा अवस्थित छ। यस बस्तीमा आंशिक रूपमा ध्वस्त 16औं शताब्दीको दरबार, एउटा गुम्बा र करिब 100 घरहरू छन्। घामी बस्तीको संरचना अन्य गाउँ चराङ, लोमान्थाङ जस्तै घना र माटोले थिचेर बनेको छ। पहिले यहाँ पनि बलियो माटोको पर्खाल थियो रे। लोमान्थाङ र चराङतिर भारी मात्रामा हिमपात हुँदा कहिलेकाहीँ लोमुस्ताङका राजाहरू र सरकारी स्तरका मानिसहरूले अस्थायी निवासको रूपमा प्रयोग गर्थे रे घामी गाउँलाई। आज घामी गाउँले फापर भित्र्याउने दिन। घामी गाउँमा 2-3 दिन अगाडि नै फापर काट्ने दिन तोकिने रहेछ। बालीनाली भित्र्याउँदा होस् अथवा बिउ बिजन खेतबारीमा रोप्दा सबैले एकै दिन सुरु गर्ने नियम रहेछ। बिहानैदेखि सबैको घरमा कटाङकुटुङ सुरु भइसकेको रहेछ। दिउँसो घाम हुन्छ भनेर आदि गाउँले घरमाथिका फापरबारी पुगिसकेछन्। होटल रोयल मुस्ताङको दिदीले हामीलाई पनि आफ्नो फापरबारी लिएर जानुभयो।
अहिले चाहिँ हामी रोयल मुस्ताङ होटलको दिदीसँग चाहिँ फापर काट्ने ठाउँ जाँदैछौँ। अनि यहाँ बाटो चाहिँ यस्तो राम्रो छ, छेउमा यस्तो दामी खोला बगिरहेछ। अनि यो भोटे पिपलको रुखहरू पनि बिस्तारै येल्लो येल्लो कलरको हुँदैछ। अनि यहाँ गाईबस्तु पनि यस्तो मजाले चरिरहेछ।
अझै यहाँबाट माथि गएपछि त्यो एकदम भ्यू राम्रो देख्छ होइन।
हजुर।
अनि झरना पानी पनि आउँछ।
ए
अनि त्यहाँको पानी फ्याँकेपछि हाम्रो त्यो प्रसाद भन्छ नि, होली होली भन्छ तिनीहरू चाहिँ।
झर्ना पनि छ
झर्ना त्यति ठुलो चाहिँ छैन, तर अलिक सानो छ, तर एकदम त्यो पानी चाहिँ एकदम राम्रो गर्छ कि हामीले कम्मर दुखेको अनि अब कस्तो त्यसले नुहाएपछि अलिक हल्का फिल हुने, राम्रो हुने त्यस्तो हुन्छ।
सानो सानो। ए खानुहुन्छ तपाईँहरू त्यहाँको?
खान्छ पनि नुहाउँछ पनि।
ए
हामी जान अब एकचोटि जान्छ कि हाम्रो मेला लाग्छ होइन, त्यतिखेर चाहिँ जान्छ
कहिले लाग्छ मेला?
जुन अगस्ततिर होला।
अगस्तमा। ए यहीँ गाउँलेहरू काट्ने चाहिँ?
मान्छे बोलाएर काट्नु
ए कहाँबाट बोलाउनुहुन्छ नि?
यिनीहरूले कुनै हाम्रो लोकल मान्छे छ, कुनै यता काम गर्ने त्यो नेपालीहरू यता काम गर्न आएको मान्छेहरूले काट्नु लाग्यो।
ए कति हुन्छ तपाईँको फापर?
यसमा कति 18 पाती त्यो छरेको, 18।
8 पाती छरेको? 18? यो फलेको हो राम्रै?
फल्नु त राम्रो फलेको हो, त्यो कुनै ठाउँमा किरा परेछ, तर हाम्रो चाहिँ त्यति किरा परेको छैन।
किरा पनि पर्छ?
पर्छ।
ए यसलाई के फापर भन्छ?
यो मिठे पापड हो।
मिठी फापर। ए के के बनाउनुहुन्छ यसको?
यसको फापरको रोटी, फापरको ढेँडो हुन्छ नि।
ए
अहिलेको फापर एकदम त्यो भइरहेछ नि।
यति गराएको कति पाथी हुन्छ आउँछ होला?
अब हेर्नुपर्छ, कुनै बेलामा अब राम्रो हुन्छ, कुनै बेलामा नराम्रो हुन्छ होइन, कुनै एकदम झर्छ होइन, नराम्रो हुन्छ।
अरू के के रोप्नुहुन्छ?
फापर, आलु, उवा, गहुँ, उवा पनि रोप्छ, गहुँ पनि रोप्छ।
अनि दिन दिन काटे पनि हुन्छ कि दिन हेराउनुपर्छ काट्न?
काट्नलाई दिन पुग्नुपर्छ यसको, अनि 100 दिन पुगेपछि अनि काट्नु मिल्छ भन्छ कि, पाक्छ अरे। अनि त्यो पनि हामीले बार हेरेर काट्छ, फेरि त्यो काट्ने राम्रो बारमा काट्छ कि। अनि त्यो तिथि फापरहरू चाहिँ पहिला काट्न पाउँछ, यो चाहिँ एउटै दिनमा काट्नुपर्छ, एउटै दिनमा उठाउनुपर्छ। अनि फेरि भोलिपल्ट चाहिँ उठाइसिदिएपछि अनि यो सबैमा गाई गोरु छ नि, त्यो सबैको अब खेतमा चराउने के, त्यही भएर एउटै दिनमा उठाउनुपर्छ। पहिलाको मान्छेले धेरै एक छाक त ढेँडो खान्छ होला है, आजकल चाहिँ अलिक कम खान्छ।
वर्षभरि काम नभएर मान्छेहरू कति तल जान्छ नि, तल इन्डियातिर कता कतातिर जान्छ नि, पोखरातिर कतातिर त्यो व्यापारमा जान्छ नि। वर्षभरि काम हुँदैन यहाँ।
काम हुने महिना कुन कुन हो?
अब यो सिद्धियो नि, अब यो फापर उठेपछि अनि काम सिद्धिन्छ। यो जोत्ने हो, जोत्नेलाई त्यति मान्छे चाहिँदैन, अनि मान्छे तल झर्छ धेरै जसो।
के लगाउने त्यसपछि अब?
त्यसरी लगाउँदैन, एकैचोटि वैशाखतिर रोप्छ होला।
ए
वैशाखतिर।
अहिले पनि जोत्नलाई के के प्रयोग गर्नुहुन्छ?
अहिले चाहिँ झोपा, गोरु नै झोपा।
कतिको आउँछ यहाँ विदेशीहरू घुम्न यो घामी गाउँमा?
विदेशीमा कति आउँछ भने यसपालि अलिक कम थियो, तर आउँछ।
आउँछ?
यसपालि कमै छ। यसपालि सबै ठाउँमा कम होला, सबै ठाउँमा कम छ भन्दैछ।
यहाँ वरपर पनि ठाउँहरू छ।
अनि तपाईँहरूले चाहिँ अब प्रचार गरेर धेरै ठाउँमा थाहा हुने गरेर भन्नु पऱ्यो नि होइन।
पहिला पहिला किन नआएको है? पहिला अरू अरू ठाउँ डुल्यो।
ए मुस्ताङ पछि चम्केको।
मुस्ताङलाई चाहिँ अलिकति साँचेर राखेको हुन्छ नि।
ए अहिले राम्रो राम्रो टाइममा आउनुभयो।
यो चाहिँ सबभन्दा राम्रो समय घुम्न।
अहिले पानी पनि पर्दैन, राम्रो छ होइन।
ए फापर काट्ने मान्छेलाई अथवा हाम्रोतिर चाहिँ बाउरे लाउने भन्छ क्या, यतातिर चाहिँ मिलाक भन्दो रहेछ है। मिलाक, म चाहिँ आज घमी गाउँमा मिलाक भइरहेको छु। दिनभरि गऱ्यो भने चाहिँ 800 पाउँछ अरे, म चाहिँ अब 200 रुपियाँ लिएर जाने हो। मैले 1-2 घन्टा काम गरिसकेँ। यहाँको मान्छेहरूसँग चाहिँ अलिकति क्लोज हुन गाह्रो, क्लोज भइसकेपछि छोड्नै गाह्रो क्या। अहिले चाहिँ ठ्याक्कै बारीमा खानाहरू पुर्याउने समय भइरहेछ यहाँ फापर काट्नेहरूलाई। अनि मलाई चाहिँ हामी बाल्यकालको याद आइरहेछ। हामी गहुँ काट्ने बेलामा, खेत जोत्ने बेलामा प्रायः चाहिँ बच्चा बच्चीकै हुन्छ क्या खाना पुर्याउने काम, ठुलोहरूको चाहिँ खाना पकाउने अनि त्यसपछि अरू अरू कुराहरू हेर्ने, अनि सानो सानो मान्छेहरूलाई टक्क डोकोमा प्याक गरेर पठाइदिने हुन्थ्यो। अनि हामी चाहिँ एकदम खाना पुर्याउन जान्थ्यौँ। अनि हाम्रो चाहिँ अलिक टाढा हुन्थ्यो, यहाँ चाहिँ लगभग 10 मिनट मात्रै छ, हाम्रो चाहिँ लगभग आधी घन्टा 1 घन्टा हुन्थ्यो क्या। अनि त्यति बेला चाहिँ हामीले कति ठाउँमा खाना घोप्ट्याएको पनि छौँ क्या, फेरि पकाउनु परेको छ। आज मलाई मुस्ताङ घमीमा आएर चाहिँ त्यो याद आयो पुरानो कुराहरू। तपाईँहरूले नि खाना पुर्याउनु जानुभएको छ खेतबारीमा भने कमेन्ट गर्दै भिडियो हेर्नुहोस्।
अहिले चाहिँ हामी फापर काटेर आएर खाना खाँदैछौँ, छोएर आएर भनौँ न। अनि दिदीहरू चाहिँ फापरबारीमै हुनुहुन्छ। तपाईँहरूलाई अर्ग्यानिक खानेकुराहरू खान मन छ भने पनि अर्डर अनुसार उहाँहरूले बनाइदिनुहुन्छ।
होटल रोयल मुस्ताङको आतिथ्यताप्रति कृतज्ञ छौँ। यदि तपाईँहरू पनि घामी जानुभयो भने मजाले बस्न सक्नुहुन्छ। अब हामी लाग्दैछौँ ढाकमारतिर।
साथीहरू, अहिले चाहिँ हामी घमी भिलेजबाट ढाकमारतिर जाँदैछौँ। अनि ढाकमार जाने र लोमान्थाङ जाने बाटो चाहिँ ऊ त्यहाँ पारीबाट छुटिन्छ। त्यहाँ पुगेपछि म तपाईँहरूलाई देखाउने छु। अहिले दिउँसोको 11 बज्यो, घाम निकै चर्को छ। आज हामी यस्तो खतरा स्टोरीहरू भएको ठाउँहरूमा जाँदैछौँ। ढाकमार पनि अत्यन्तै ऐतिहासिक ठाउँ हो। त्यहाँको स्टोरी म तपाईँलाई वहीँ पुगेपछि सुनाउँछु। अब सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर हुन्छ। यहाँनिर आइसकेपछि चाहिँ तपाईँहरू अब त्यो बाटो हुँदै घमी आउनुभयो, घमी बस्नुभयो होइन। अनि त्यसपछि घमी बस्नु भएन भने पनि तपाईँलाई सिधै ढाकमार जानु छ अथवा माथि घमी घारा गुम्बा हुँदै लोमान्थाङ निस्किन मन छ भने यो बाटो लोमान्थाङ पनि निस्किन्छ अरे है साथीहरू। यो बाटो यो मेन भइहाल्यो है, यो मेन भयो। यो चाहिँ लोमान्थाङ जाने बाटो भयो, जुन चराङ गाउँ पनि पर्छ यता, यहीँ देखाइरहेछ माथि। अब चाहिँ ढाकमार चाहिँ यता जुन रातो पहाड छ यता चाहिँ यो ढाकमार हुँदै जाने बाटो भयो। अब चाहिँ तपाईँहरू यताबाट चाहिँ कहाँ कहाँ जान सक्नुहुन्छ त भनेर यहीँ लेखेको छ ल है। लोघेकर दामोदर कुण्ड गाउँपालिकामा पर्दो रहेछ। त्यसमा चाहिँ ढाकमार गाउँ भयो, घर गुम्बा भयो, मराङ गाउँ भयो। अब चाहिँ यो बाटो हुँदै पनि हामी माथि लोमान्थाङसम्म पुग्छौँ।
अहिले ढाकमारका खेतबारीमा बालीनाली लहलह छ। खेतकै छेउछाउमा घाँसपात पनि प्रशस्त मात्रामा छ।
हरियाली देखिने सिजन भनेकै यही महिना हो। अब मङ्सिरपछि बोट बिरुवा, खेतबारी, खोलानाला सबैले रङ फेर्दै जान्छन्। ढाकमारमा बचेकुचेका गाउँलेलाई फापर भित्र्याउने चटारो छ। सबैका घरका छतमा काम गरिरहेका मानिस देख्न सकिन्छ। कतै फापरको बिस्कुन छ, कतै फापर चुट्दैछन्, कतै फापरका गेडा ओसाइ कलाई गर्दैछन्। सबैलाई आआफ्नो कामको चटारो छ।
लगभग 8औं शताब्दीतिर चाहिँ तिब्बतका राजा देउचन आफ्नो साम्य भन्ने गाउँमा चाहिँ एउटा गुम्बा बनाउने, जसले गर्दा चाहिँ धर्म मिल्छ र सबै समाजलाई चाहिँ एक ठाउँमा ल्याउन सकिन्छ भनेर चाहिँ गुम्बा बनाउने भन्ने निर्णय गरे। अनि त्यो निर्णय गरिसकेपछि चाहिँ अब गाउँका सबैजना मान्छेहरू गुम्बा बनाउन रेडी भए। आज गुम्बा बनाए अनि भोलिपल्ट बिहान त त्यो गुम्बा त जति काम सुरुवात गरेको थियो त्यो त केही पनि छैन, जस्तो थियो उस्तै छ त्यो ठाउँ। अनि त्यस्तो लगभग त्यो क्रम चाहिँ 10-15 दिनसम्म चलिरह्यो। एकै दिनमा गुम्बा बनाएर सकाइदिउँ न त भनेर सोचे। अनि एकै दिनमा गुम्बा बनाउँदाखेरि धेरै मान्छेहरू जम्मा भए, एक दिनमै गुम्बा पनि बन्यो। अनि फेरि भोलिपल्ट हेर्न जाँदा त रातारात छैन त्यो गुम्बा। नभइसकेपछि चाहिँ अब यो कसरी हुन्छ त, हामीले कसरी गुम्बा निर्माण गर्न सक्छौँ त भनेर चाहिँ नेपालमा त्यति बेला चाहिँ पद्मसम्भवले चाहिँ फर्पिङमा ध्यान गरिरहेको भन्ने छ। अनि फर्पिङमा ध्यान गरिरहेको बेलामा चाहिँ पद्मसम्भवलाई बोलाउँ, उनलाई सोधौँ यो गुम्बा किन यस्तो भयो भनेर भनेपछि चाहिँ तिब्बती राजाले 4-5 जना लामाहरू पठाए। अनि पद्मसम्भवले चाहिँ हुन्छ म हेरिदिन्छु किन त्यस्तो भयो भन्ने कुरा थाहा पाइसकेपछि चाहिँ उनी आए, मुस्ताङ आए। मुस्ताङ आउँदै गर्दाखेरि चाहिँ के भएछ भने त्यो जुन राक्षस छ उता साम्य गाउँको तिब्बतमा गुम्बा लडाइरहने राक्षस छ, त्यो राक्षस चाहिँ हावामा उडेर अनि त्यसपछि भनौँ न धुलोमा कसिङ्गरमा खोलामा बगेर एकै पटक एउटा ठाउँबाट अर्को ठाउँमा जान सक्ने। अनि त्यो बेलामा चाहिँ त्यो मुस्ताङ आएको रहेछ त्यो राक्षस। अनि आइसकेपछि उनले अब त्यो राक्षसलाई लखेट्दै लखेट्दै आए। तल ठिनी भन्ने गाउँमा पनि त्यो राक्षस भेट्यो, त्यहाँबाट पनि लखेट्दै आए। त्यसपछि माथि आए, कागबेनी आए। कागबेनीभन्दा माथि जुन छुसाङभन्दा अगाडि तेताङ भन्ने गाउँ छ, त्यो राक्षससँग चाहिँ नुन रहेछ अरे। अनि त्यो नुन चाहिँ तेताङमा पोखेको भएर अझै पनि त्यहाँ नुन खानी छ भन्ने विश्वास छ तेताङमा। अनि घमी गाउँ आइपुग्दा चाहिँ पद्मसम्भवलाई एकदम धेरै पानी प्यास लागेछ। अब उनलाई त पानी त खानु पर्यो, त्यो बेलामा त पानी थिएन अरे बाटोमा। अनि उनले चाहिँ आफ्नो वज्र खोपेको भएर चाहिँ घमी गाउँको माथिल्लोपट्टि एकदमै ठुलो मुहान छ र एकदमै त्यो मुहानलाई चाहिँ त्यहाँको स्थानीयहरूले चाहिँ एकदम जलको रूपमा प्रयोग गर्छन् भन्ने पनि लेखिएको छ बुकमा। अनि त्यसपछि घमीबाट अगाडि आइसकेपछि चाहिँ जुन ढाकमार आउने अहिले बाटो छ त्यहाँनिर चाहिँ उनले वज्र हाने, त्यो राक्षसलाई लगभग लडाउन सफल भए। अनि लडाइसकेपछि फर्स्टमा चाहिँ त्यो खुन उनले पुरिसकेपछि त्यहाँनिर चाहिँ दुईवटा छोर्तेन निर्माण भयो। अहिले पनि त्यो हामीले देख्न सक्छौँ। त्यसपछि अनि ढाकमार आइसकेपछि चाहिँ यहाँ चाहिँ उनले फाइनल्ली चाहिँ त्यो राक्षसलाई चाहिँ लगभग लगभग लडाउन सफल भए। अनि यहाँका भित्ताहरू हेऱ्यो भने चाहिँ हामीले अनि त्यो राक्षसको चाहिँ पद्मसम्भवले आन्द्राभुँडी निकालेको जस्तो जुन स्ट्रक्चरहरू देखिन्छ त्यो भयो। अनि अर्को भनेको चाहिँ उनले मुटु निकालेको, अनि मुटु निकालेको जस्तो यहाँ स्ट्रक्चरहरू पनि छ। अब त्यहाँबाट लखेट्दै आएको एकदमै धेरै रिस उठ्यो। रिस उठिसकेपछि चाहिँ उनले बेसरी एकदम बजारिने गरी भन्छ नि, अनि त्यसरी चाहिँ भित्तामा फालिदिए क्या त्यो राक्षसलाई। त्यति बेलादेखि चाहिँ बल्ल अनि यसलाई चाहिँ ढाकमार भनियो। ढाक भनेको चाहिँ पहाड, मारो भनेको चाहिँ रातो, अनि रातो पहाड भएर चाहिँ यो ठाउँको नाम ढाकमार भनिएको हो भन्ने लेखिएको छ। अब यति मात्र नभएर यहाँ त अब उनले त बजारे, त्यो राक्षसको त त्यति मात्रै थिएन। अनि लास्टमा चाहिँ उनले राक्षसका हड्डी करङ सबै बोकेर चाहिँ योभन्दा माथि जहाँ हामी आज जाँदैछौँ घारा गुम्बा, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण गुम्बा हो, त्यहाँ लिएर चाहिँ राखेको भन्ने छ। अब हामी त्यहाँ पुगिसकेपछि अझै यहाँको बाँकी स्टोरी त्यहाँ सुनाउनेछौँ है त।
सुरुमा घमीबाट अगाडि बढ्दा बिरानो लागेको ढाकमार केही मिनेटमै आफ्नो लाग्न थाल्यो। निकै बेर यी राता पहाडहरूसँगै बसेर खोलाको आवाज सुन्दै विश्राम लियौँ। हामीलाई पनि सधैँ भने जस्तो कहाँ हुन्छ र, बस्न मन भएको ठाउँ समय कम भएकाले बस्नै मिल्दैन। आखिर सबैलाई उही 24 घण्टा त हो नि। जे होस् अर्को पटक आउँदा ढाकमार चिन्ने गरी चाहिँ घुमेका छौँ है। ढाकमार त फेरि आउने बाचा गर्दै हामी घार गुम्बातिर लाग्यौँ।
खास ढाकमारबाट घारगुम्बा पुग्न 20-25 मिनेटको बाटो हो, तर हामीलाई भने 2-3 घण्टा लागेको थियो।
हामी चाहिँ अहिले ढाकमारबाट घारा गुम्बातिर गइरहेछौँ, घर गुम्बा पनि भन्छ। अनि कोही पनि छैन यो बाटोमा, एकजना मान्छे पनि छैन। मैले तपाईँलाई अघि नै भनेको थिएँ नि, यहाँ 100 जना मान्छे मुस्ताङ आयो भने 2 जना मान्छे यो बाटो आउँछ होला भनेर। हो, त्यो 2 जना हामी हो, त्यो 2 जना हामी हो है साथीहरू।
बीच बाटोमा देखिने भूगोल अत्यन्तै सुन्दर थियो। हामी 1 घण्टा त यतै हरायौँ।
साथीहरू, अहिले हामी ढाकमारबाट माथि लगभग 15 मिनट माथि आइपुग्यौँ, उकालै उकालो बाटो। अनि यहाँबाट चाहिँ यस्तो अमेजिङ भ्यू देखिरहेछ कसम। ओ my God, यो हेर्नु न, यो कस्तो राम्रो ल्यान्डस्केप छ के, पत्र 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 मिले जस्तो। यतापट्टि अलिकति घाँस छ, अनि त्यसपछि अलिकति उतापट्टिको डाँडो चाहिँ हल्का हल्का छ कि, त्यस्तो रातो छैन। अनि उतापट्टिको चाहिँ एकदमै रातो छ। अनि पर परको ल्यान्डस्केप त झन् हेरि नसक्नु छ। अनि तल चाहिँ ढाकमार। ओ my God. साथीहरू, फाइनल्ली घर गुम्बा आइपुग्यो। अनि त्यहाँबाट चाहिँ ढाकमारबाट चाहिँ यहाँ आउन कम्तीमा त्यही 25-30 मिनटको राइड हो, धेरै पनि छैन। तर हामी बिस्तारै एकदम खिच्दै हिँडेको भएर अलिकति लेट भयो। तपाईँहरू मजाले 20-25 मिनटमा आउन सक्नुहुन्छ। र अर्को कुरा हामीले चाहिँ अहिले के कुरा फिल गऱ्यौँ भने, तपाईँहरू आउँदाखेरि तल घमी हुँदै ढाकमार हुँदै यतापट्टि ओर्लेको राम्रो, किनभने यताबाट जाँदाखेरि चाहिँ उकालो पर्दो रहेछ, अनि उकालो चाहिँ अलिकति बाइकहरूलाई पिकअप नलिने समस्या हुनसक्छ। त्यो भएर अहिलेलाई अब यति नै, किनभने मैले स्टोरी सुनाउनु बाँकी नै छ, ढाकमारमा सुनाएको स्टोरी कन्टिन्यू गर्न बाँकी छ। अहिलेसम्मकै एकदमै ठुलो माने देखेँ मैले यो चाहिँ। अनि यो मानेभित्र चाहिँ धेरै मन्त्रहरू लेखेर बेरिएको हुन्छ अरे। हामीले चाहिँ बाहिर हेर्दाखेरि जस्ट यो घुमाउने बनाएको होला जस्तो लाग्छ हामीले बौद्धतिर स्वयम्भूतिर हेर्दाखेरि। मैले पनि यहीँ आएपछि थाहा पाएको कि यो भित्र चाहिँ थुप्रै मन्त्रहरू लेखेर चाहिँ यसलाई ऱ्याप गरेर अनि बाहिरबाट चाहिँ यस्तो बनाइएको हुन्छ अरे। अनि त्यही भएर चाहिँ यो घुमाउँदाखेरि चाहिँ एकदमै मनमा आनन्द हुने, शान्ति महसुस हुने, अनि यसको भाइब्स नै एकदमै हुन्छ नि, एकदमै पिसफुल भाइब्स दिन्छ यसले। अहिले चाहिँ हामी घर गुम्बामा आइपुग्यौँ। अनि यो चाहिँ जुन देखिरहेछ रातो र सेतो रङ लगाएको, यो चाहिँ मेन गुम्बा। अहिले वरिपरि अरू पनि बनिरहेका छन्। अनि यहाँभित्र चाहिँ हामीले हेर्छौँ, तपाईँहरू पनि आफै आएर हेर्न सक्नुहुन्छ। अब भित्रको कुराहरू चाहिँ देखाउन मिल्दैन, धेरै कुराहरू चाहिँ हामीले प्रिजर्भ गरेर राख्नुपर्ने हुन्छ। कति ठाउँमा आफै पुगेर हेर्दाखेरि त्यसको छुट्टै भ्यालु हुन्छ, यसलाई हामीले रेस्पेक्ट पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि पद्मसम्भव चाहिँ हिँड्दै हिँड्दै मराङ गाउँको माथिपट्टि आइपुगे, जसलाई चाहिँ घार भनिन्छ। अहिले हामी त्यहीँ छौँ। अनि त्यसपछि राक्षसको हड्डीको चाहिँ 208वटा हड्डी चाहिँ उनले चाहिँ खाल्डो खनेर गाडे। त्यसलाई चाहिँ जहाँ खाल्डो खनेर गाडेका छन् त्यहाँ चाहिँ हरेक ठाउँ ठाउँमा चाहिँ उनले छोर्तेन बनाए। अहिले हामीले यहाँ 208वटा छोर्तेन देख्न सक्छौँ। अनि केही गरी त्यो राक्षस फेरि जन्मिहाल्छ कि भनेर पद्मसम्भवले चाहिँ त्यो लासलाई गाडेर चाहिँ त्यो माथि रुख रोपिदिए। यहाँ चाहिँ हामीले रुखहरू देख्न सक्छौँ, यहाँ रुखहरू पनि धेरै छ। हामीले चाहिँ भित्र गएर एकदम दर्शन गरेर आइसक्यौँ। अति अमेजिङ छ एकदमै, त्यो भित्रबाट गुजबम आउने खालका मूर्तिहरू छन् भित्र।
अब मुस्ताङ जाने योजना बनाउनु भयो भने घारगुम्बा र ढाकमार जाने कि नजाने कमेन्ट गर्नुहोस् है। घारगुम्बाबाट हेर्दा तल देखिने मराङ खोला, जसले चराङका खेतीबारी सिँचाइ गर्दछ। मराङ गाउँ हेर्दा पनि उत्तिकै सुन्दर छ।
यहाँबाट चाहिँ हामी जाँदैछौँ मराङ हुँदै चराङ।
अनि यहाँनिर चाहिँ खोला छ, एकदमै ठुलो खोला। अनि माथिबाट मजाले कुलो गइरहेको छ। सायद मराङका खेतबारीहरू, फापरबारीहरू जति पनि हरियाली छ यही कुलोले गर्दा हरियाली भएको देखिन्छ। कुलो, पानी एकदमै ठुलो महत्त्वपूर्ण चिज हो मान्छेको जिन्दगीमा। बिस्तारै अब क्लाइमेट चेन्जले यो खोलाहरू सुक्दै गयो अनि कुलो लाउन पाइएन खेतबारीमा भने त गाउँहरू पनि बिस्तारै रित्तिने नै भए। त्यो भएर गाउँ रित्तिनुमा एउटा मात्रै कुराको हात छैन, जस्तो कि बेरोजगार अनि त्यसपछि भौगोलिक रूपले विकट, यो कुराले मात्रै गाउँ रित्तिँदैन। गाउँ चाहिँ पानीको अभाव, पानीको मुहान सुक्नु, त्यसले पनि गाउँ रित्तिन्छ। यो देख्दै गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो। यहाँ चाहिँ मजाले कुलो बगेर खेतबारीहरूमा गइरहेछ। ठुल्ठुला फापरबारीहरू छन्, फापरहरू अझै काट्ने बेला भएर रहेनछ यहाँ चाहिँ। अब हामी यो बाटो हुँदै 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 चराङ निस्किन्छौँ।
बस्न खानाका लागि खासै होटल तथा होमस्टे नभएका कारण मानिसहरू घारगुम्बा घुमेर फर्किने रहेछन्। हामी पनि घारगुम्बाबाट बास बस्न चराङ पुग्यौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। अब अर्को भिडियोमा हामी विश्व नै चकित पार्ने इतिहास बोकेको चराङ गाउँ घुम्नेछौँ। धन्यवाद।